बज्रयोगिनी मन्दिर जान चाहिँ यता लेफ्ट लागेर यो गेट छिरेर चाहिँ जानुपर्ने हुन्छ म हैन। यता चाहिँ पुरै इट्टाको बाटो रहेको छ हैन। ल यताबाट चाहिँ जानुपर्ने हुन्छ। दाजु बज्रयोगिनी मन्दिर जाने यतै हो? त्यही डाँडाको? हजुर। ए हस् हस्, धन्यवाद। यो पुरै काठको काष्ठकला। ओए ओए बेमान के गरे तर्साउँछस्? पुरा तर्साइदिएर यार। हे कस्तो बाँदर रहेछ त। यहाँबाट हिँडेर पनि जान मिल्छ है, हाइकिङ गरेर। अब हामी चाहिँ माथिसम्म नै जान्छौँ, हाइकिङ गरेर जाँदैनौँ। सिउरीको बाटो हुँदै हाइकिङ गरेर जाने चाहिँ त्यहाँबाट है। बज्रयोगिनी मन्दिर चाहिँ यही है गाइजहरू। सो हेलो नमस्ते everyone, welcome back to my YouTube channel guys. सबैजनाले लाइक कमेन्ट सेयर च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। आज पनि न्यू डे न्यू भ्लगको साथमा तपाईँहरूमाझ उपस्थित भएको छु। म चाहिँ आजको राइड, आजको भ्लग चाहिँ कहाँको भन्दाखेरि बज्रयोगिनी मन्दिरको है त। यहाँसम्मको यात्रा, यहाँसम्मको राइड गरियो। आज पनि न्यू डे न्यू भ्लगको साथमा तपाईँहरूमाझ उपस्थित भएको छु। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि साँखुबाट माथि बज्रयोगिनी टेम्पलसम्मको यात्रा गर्दैछु है गाइजहरू। बज्रयोगिनी टेम्पलसम्मको यात्रा गर्दाखेरि के कस्तो हुन्छ बाटोको अपडेट पनि दिनेछु, अनि त्यहाँको बज्रयोगिनी टेम्पलको चाहिँ डिटेल दिनेछु है गाइजहरू। त्यहाँको भ्यू, त्यहाँको धार्मिक स्थलको चाहिँ अवलोकन गराउँछ है गाइजहरूलाई। म यता ऊबाट जाँदा नै हुन्थ्यो भन्नु चाहिँ के अरे यो गागलफेदी साइड हुँदै जाँदा नै हुन्थ्यो भने चाहिँ एकैचोटि माथि पुग्थ्यो। तर अस्ति नै पनि त्यताबाट गइसकेको छु। त्यही भएर म चाहिँ आज यता अर्कै रोडबाट जाँदैछु। कताबाट जान्छु भन्दाखेरि म यता यो जम्बु डाँडा साइडबाट, लप डाँडा साइडबाट जाँदैछु होइन। हेरौँ के कस्तो हुन्छ। त्यहाँ लप डाँडामा साँच्चै महोत्सव सुरु हुन्छ भन्थ्यो। महोत्सव के भयो होला त, अस्ति 20 गतेबाट भन्थ्यो, अहिले त सिद्धिसक्यो कि महोत्सव चलिरहेछ थाहा छैन है। जस महोत्सव चाहिँ अस्ति 20 गतेबाट सुरु हुन्छ भन्थ्यो त्यो लप डाँडामा। खै के कस्तो छ यसो हेर्नु पर्ला के रहेछ छ भनेदेखि त्यहीँ पनि यसो अवलोकन गरौँला, भिजिट गरौँला। भोलि चाहिँ यहाँ पनि एकदमै भिड हुनेछ, किनकि भोलि पनि जनै पूर्णिमा, भोलि जनै पूर्णिमा चाहिँ यहाँ यहाँ मात्रै होइन, सबै मन्दिरहरूमा, सबै ठाउँहरूमा, जस्तै स्वयम्भू हरेक ठाउँमा चाहिँ मान्छे एकदम भिड हुनेछ। म चाहिँ यो साइडबाट जान्छु होइन। म चाहिँ आज कहाँसम्मको यात्रा गर्दैछु भन्दाखेरि बज्रयोगिनी टेम्पलसम्म है त। बज्रयोगिनी टेम्पलसम्म चाहिँ जाँदैछु गाइजहरू। ल म चाहिँ यहाँबाट ठ्याक्कै लेफ्ट लागेर हिँडेँ है त। यो चाहिँ म चाहिँ अब कुन साइड आइपुग्छु फर्स्टमा भन्दाखेरि थली हुँदै जानुपर्ने छ है। म चाहिँ यतातिरको रोड चाहिँ एकदम दामी छ क्या, खुल्ला छ होइन, दामी छ यार। पुरा बादलहरू पुरा कालो भएर आयो यार। पानी चाहिँ पर्ला पर्छ कि के हो, पानी चाहिँ पर्ला जस्तो परे पनि म त्यो ठाउँमा मेरो गन्तव्यमा डेस्टिनेसनमा पुगेर मात्रै परे हुन्थ्यो। जर्सिङ पौवा जाँदाखेरि चाहिँ अस्ति जर्सिङ पौवा जाँदाखेरि चाहिँ मैले ऊबाट मात्रै भ्लगलाई सुरुवात गरेँ, साँखु बजारबाट। आज चाहिँ मैले गोकर्ण नामगेलबाटै आफ्नो घरबाटै सुरुवात गरेको छु होइन, भ्लगको सुरुवात।
गोकर्ण नामगेलबाट वज्रयोगिनी टेम्पलसम्मको चाहिँ यात्रा गर्दैछु है त। आजको न्यु डे न्यु भ्लग चाहिँ मेरो त्यहाँसम्मको हुनेछ है त गाइस। पानी पऱ्यो भने त बिजोग हुन्छ त यार, त्यताको बाटो अफरोड जस्तो लागेको छ मलाई। यहाँबाट सिधै माथितिर लेफ्ट साइडबाट सिधै माथि गयो भने चाहिँ तपाईँको उसमा पुग्छ है गागल फेदी, अनि उसमा जाने बाटो कागेश्वरी जाने बाटो है त गाइजहरू। यहाँबाट पनि पुग्छ कागेश्वरी, यहाँबाट पनि पुग्छ, अनि उता सुन्दरी जलको छेउबाट पनि पुग्छ कागेश्वरी जाने बाटो चाहिँ है त गाइजहरू। यो म चाहिँ अब सिधै जान्छौँ साँखु बजार, साँखु बजारबाट अनि लेफ्ट साइड लाग्नेछौँ वज्रयोगिनी मन्दिरसम्म। यो बाटोमा त स्पिड कुदाउन यस्तो मजा आउँछ नि, ओए बच्चाहरू स्कुलको बच्चाहरू हिँड्दा अलि फेरि कुदाउन चाहिँ अलिक ऊ नै हुन्छ। क्या मजा आउने यार, अक्खा दामी बाटो, अक्खा दामी। ल है गाइस, बब्बाल मजा आउँछ नि यहाँ त कुदाउन त। ल ओहो, मौसम हेर्नु है गाइजहरू, मौसम चाहिँ चिसो चिसो मौसम भएको छ, दामी भएको छ क्या। पानी नपर्दियो भने अक्खा हुन्छ ल। पारिपारिको गाउँ घरहरू बस्तीहरू हेर्ने कस्तो दामी छ होइन, खेतै खेत, खेतमा अलिअलि घर, त्यस्तो बस्ती ठिक हुन्छ क्या। धेरै बाक्लो बस्ती भन्दा नि दामी हुन्छ त्यस्तो बस्ती। ल यताको राइड आउनलाई चाहिँ छुट्टै मजा छ क्या, भिडभाड हुँदैन, जाम हुँदैन, बाटो खुल्ला हुन्छ, धेरै ऊ हुँदैन, त्यही भएर यता दामी हुन्छ है गाइजहरू, दामी। यताको राइड आउँदाखेरि चाहिँ छुट्टै किसिमको मजा आउँछ, एकदम हरियाली, जताततै हरियाली जङ्गलहरू छ होइन। अनि त्यसपछि बाटो चाहिँ एकदम खुल्ला हुन्छ। यताको राइड आउँदा चाहिँ छुट्टै किसिमको मजा आउँछ क्या। जर्सिङ पौवा हुँदै सिन्धुपाल्चोकको भोटे चौरतिर जानुपर्ने हुन्छ गाइजहरू। ल मभन्दा अगाडि गयो त यो त यार, मभन्दा अगाडि पो छिर्यो त यो त। ल यसले डिस्टर्ब गरिदियो, नभए म यसलाई प्रतिस्पर्धा हानौँ भनेको, तर के गर्ने साँखु बजार आइपुग्नु लागेको थियो। ल है गाइज, म चाहिँ साँखु बजार आइपुग्न लाग्यो। यस पानीले साथ देला जस्तो है, पानी नपर्ला जस्तो है। ल है यो चाहिँ पुलिस चौकी भयो। अब म चाहिँ यहाँबाट लेफ्ट लाग्नुपर्ने हुन्छ गाइजहरू। वज्रयोगिनी मन्दिर जान चाहिँ यता लेफ्ट लागेर यो गेट छिरेर चाहिँ जानुपर्ने हुन्छ म होइन। यता चाहिँ पुरै इट्टाको बाटो रहेको छ होइन। ल यताबाट चाहिँ जानुपर्ने हुन्छ। बाटो त पुरै इट्टाको बाटो रहेछ है। ल गाइस, यहाँ चाहिँ पुरै पुरानो बस्ती, नेवारी बस्ती रहेको छ है। अब कताबाट हो खै जाने, कताबाट हो? यतैबाट होला सायद, यतैबाट चाहिँ होला। लोकेसन दिएको भए हुन्थ्यो यार। दाजु वज्रयोगिनी मन्दिर जाने यतै हो? त्यही डाँडाको?
माथिसम्म होइन, यो घर थियो।
हजुर। ए हस् हस्, धन्यवाद। ल धेरै टाढा छैन रहेछ, ऊ त्यो माथिको डाँडामा रहेछ। ल यतै रहेछ गाइज। ओइ म झुक्किएन त्यो होस्। ल यहाँ आइपुगेपछि ल त्यो गएर ल यहाँबाट देखियो।
त्यो माथि डाँडा हेर्नु रहेछ, त्यो त्यहीँ रहेछ। धेरै टाढा छैन रहेछ है गाइजहरू, त्यो डाँडा जङ्गलको चाहिँ मन्दिर रहेछ होइन। ल देखियो यहीँबाट बाटो चाहिँ राम्रो रहेछ, ल पिच रहेछ, तर माथि पुगेपछि चाहिँ अफरोडै जस्तो लागेको छ मलाई बाटो। अब यहाँ पनि दुईवटा बाटो रहेछ है, फेरि दुईवटा बाटो रहेछ, कुन हो भन्ने कुरो थाहा भएन है। यो त पक्कै होइन होला। त्यो वज्रयोगिनी मन्दिर यतै हो है? ल यतैबाट रहेछ, बबाल बबाल ठाउँ बाटो रहेछ। ल ठाउँ हेर्नु न गाइजहरू, ठाउँ यति दामी छ। जोरसिङ पौवा चाहिँ यता यही जङ्गल माथि है हो र हो जोरसिङ पौवा। म चाहिँ अब यतैबाट जानुपर्ने हुन्छ वज्रयोगिनी मन्दिरसम्म। ल हेर्नु त्यहाँ पारी डाँडामा हेर्नु कस्तो बवाल घर बनाएको त्यहाँ यार, कस्तो कस्तो ठाउँमा कस्तो कस्तो घर बनाइसक्यो यार अहिले त। ओहो ल धेरै टाढा छैन रहेछ। Just short right, Vajrayogini view hotel and lodge यहाँ रहेछ, यतै रहेछ बाटो चाहिँ। हेलो लामा बाजे, अब सानै भयो भने बाजे भन्नु पर्यो नि। यहाँबाट हिँडेर पनि जान मिल्छ है, हाइकिङ गरेर। अब हामी चाहिँ माथिसम्म नै जान्छौँ, हाइकिङ गरेर जाँदैनौँ। हाइकिङ गरेर सिँढीको बाटो हुँदै हाइकिङ गरेर जाने चाहिँ त्यहाँबाट है। हरन निषेध क्षेत्र अरे है यहाँ चाहिँ। यस्तो मोडमा आएपछि त हरन बजाउनु पर्ने हुन्छ त। ल दामी रहेछ त यार। ल है गाइजहरू, बाटो त एकदम अक्खा दामी, पुरै पिच गरेको जङ्गलको बाटो रहेको छ होइन। ल यहाँ कहाँ आइपुगेँ म। ल है गाइज, दामी रहेछ त यहाँ। ल त्यहाँदेखि हाइकिङ गर्दै आउने बाटो रहेछ त्यो चाहिँ होइन। ल मन्दिर चाहिँ यहाँबाट देख्न थालिसक्यो होइन, त्यही त होला नि। ल है गाइज, म चाहिँ लगभग लगभग आइपुगे जस्तो लाग्यो है। ल श्री वज्रयोगिनी मन्दिरमा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ रे है त। पार्किङ चाहिँ यतै रहेको छ होइन, यतै पार्किङ गर्छु किनकि यहीँ पार्किङ गर्दा नै हुन्छ, किनकि यो सटरहरू खाली नै छ। ल म चाहिँ आइपुग्यो होइन गाइज वज्रयोगिनी मन्दिर। अझ यो माथि चाहिँ के रहेछ र? माथि नै रहेछ दामी ठाउँ, अझ माथि माथि दामी ठाउँ छ क्या, गएर हेर्नुपर्छ के कस्तो छ। ल यहाँबाट तलतिर जानुपर्ने हुन्छ होइन। वज्रयोगिनी मन्दिरमा चाहिँ मन्दिर चाहिँ तल रहेको छ होइन, यहाँबाट तलतिर जानुपर्ने हुन्छ। यहीँबाट ओर्लिदिउँ। ल है गाइजहरू, कता हो खै? यतैबाट हो नि, यतैबाट होला मन्दिर चाहिँ यतै हो। ल बाँदर बाँदर पो आउँछ त यार, यहीँबाट होला मन्दिर चाहिँ, यहीँबाट छिर्नुपर्ने होला है गाइज। ल यहीँबाट छिर्नुपर्ने रहेछ। ल बवाल, यो पुरै काठको काष्ठकला। ओइ ओइ बेमान के गरे तर्साउँछस्? पुरा तर्साइदिएर यार। कस्तो बाँदर रहेछ त। यहाँ चाहिँ हिटी रहेको छ होइन, हिटी भन्छ नि यस्तोलाई होइन, हो कि होइन? हाई गाइज, ल यहाँबाट तलतिर जानुपर्ने हुन्छ। राम्रो रहेछ है मन्दिर चाहिँ। त्यो पारीको डाँडा चाहिँ अब ऊ भइहाल्यो, जोरसिङ पौवा। अस्ति गइयो त्यता पनि, जोरसिङ पौवा पनि, त्यताको भिडियो पनि अलरेडी, भ्लग पनि अलरेडी मेरो युट्युब च्यानलमा छ, सबैजनाले भिजिट गरेर हेरिदिनु होला। ल बवाल रहेछ नि त होइन, पुलिस रहेछ, भिडियो गर्नु पाउँदैन भन्ने हो कि त्यस्तो पो हुन्छ त फेरि। ल बज्रयोगिनी मन्दिर, पुलिसले के गर्ने हो र होइन, भिडियो गर्नु पाउँदैन भन्ने हो कि, गाह्रो छ फेरि। यहाँ चाहिँ बुद्ध भगवान पनि रहेको छ। यहाँ यस्तो तिन धारा रहेछ, पानी आइरहेछ यहाँबाट। ल मान्छेहरू भक्तजनहरू पनि रहेछ है गाइजहरू। यसरी चाहिँ हिँड्नुपर्ने हुन्छ शौचालय जाने बाटो। ल दामी बवाल रहेछ। ल यता अझै बन्दै रहेछ, बन्ने क्रम जारी रहेछ, बन्ने क्रम चाहिँ जारी रहेछ है। यता चाहिँ भक्तजनहरू पनि रहेको छ। ल ओ भोटे ताल्चा भन्ने त्यही होइन, भोटे ताल्चा। बज्रयोगिनी मन्दिर चाहिँ यही है गाइजहरू। यता चाहिँ कहाँ जाने बाटो रहेछ यार, जङ्गल यार। ए त्यता ऊबाट अघिको हाइकिङ गर्दै आउने बाटो हो यो। ल यति नै हो भजन। ल गाइज बजाउँदा बजाउँदा फुटाइसक्यो यहाँ त। यताबाट चाहिँ हेरौँ है त। बवाल। अरे यहाँबाट चढौँ। ल यता चाहिँ पुरा बगैँचाहरू लगाउन लागेको रहेछ है। अझै पनि बन्दै रहेछ, बन्ने क्रम जारी नै रहेछ अझै पनि है त। तर मन्दिर चाहिँ ठिक छ। स्वाँ भयो म त। यहाँसम्मको यात्रा गरियो घुम्यो होइन, दामी छ है गाइज। ल अब चाहिँ म यहाँबाट फर्किन्छु, माथि डाँडातिर जान्छु, कतिको राम्रो रहेछ है त गाइजहरू।